भर्खरै के 50 वर्ष जति मात्रै भयो होलान्, बाहिरबाट उपत्यका काठमाडौँ पस्नु पर्दा नेपाल जाने भन्थे जोसुकैले। कारण नेपाल भनेकै वास्तवमै उपत्यका खाल्डोको नाउँ थियो। यो नेवारहरूको वासस्थान राज्य हुन्। यस्तो नेवार बस्ती राज्य थियो त्यसबेलाको, वास्तवमै भन्नुपर्दा वर्तमान नेपालभरि मध्येका स्वर्गै। आर्थिक, धार्मिक, सांस्कृतिक रूपले पूर्ण विकसित थिए। पृथ्वीनारायण शाहले उपत्यका नेपाल हात पार्नु अगाडिसम्म यहाँका बासिन्दाको प्रति व्यक्ति आम्दानी युरोपसँग तुलना हुन्थ्यो भन्छन्। सहरहरूको बनोट पूर्ण रूपले वैज्ञानिक ढङ्गबाट आफ्नै मौलिक नेवार ढाँचा कलाकृतिमा बनेका थिए। द्यः, देग, फल्चा, सतह, तुँ, जरुँ, हिती, बाहा, बही, चुक, ननी, जात्रा, पर्व साराका सारा मौलिक नेवाः शैली सभ्यता भित्रै समाहित थिए। आज पर्यन्त नेवाः सभ्यताका चिनारी देशभरिको मात्र नभई विश्वमै नेपालको नाक जोगाउने एकमात्र जीवित इतिहास हुन् भन्नुपर्दा जो कसैले चित्त दुखाइ नगरी चित्त सुखाइ गर्नुपर्ने देखिन्छ। थुप्रै थुप्रै ऐतिहासिक, पुरातात्विक यहाँका भौतिक मौलिक सम्पदाहरू जताततै यत्रतत्र देखिन छोडेका छैनन्। तर आजको नेपाल सम्बत 1145 सम्म आउँदा यी भौतिक जीवित इतिहासहरूले पाउनुपर्ने उच्च कदर त कता कता जस्ताको तस्तैको अवस्थामा बाँच्न पनि कठिन, महाकठिनका यातना सहँदैछन्। शिकारको टारो बन्दैछन् उपत्यका खाल्डोका पौराणिक नेवाः घर काष्ठकलाहरू। जति पनि रहेका संरचनाहरू झुट्रे ठोट्रे जीर्ण भई अलकापुरी, कान्तिपुरी नगरी, युक्रेन, प्यालेस्टाइनको अवस्था झैँ भग्न, दर्दनाक, उजाड देखिँदैछन्। त्यसबेला बनेका तीन सहर राज्यको अमूल्य घर काष्ठकलाका अनमोल संरचनाहरू राज्यको आँखा नपर्दा टुक्रिँदैछन्, लडिँदैछन्, भट्किँदैछन्। पुर्खाले आर्जेका प्रतिष्ठा यसबेला स्वयं आफ्नै सन्ततिले टोलाई हेरी हेराई बस्ने, रोदन कराई र आँसु झार्ने सिवाय निरीह खपी सही नसक्नु पीडा बोकी भौतारिँदैछन्। के अलकापुरी कान्तिपुरीलाई त्यो स्थान र वातावरणमा फर्काउने, दिलाउने काम कार्य राज्यले बोध नगरेकै हुन् भन्न मिल्दैन र? नचाहेकै आशय भन्न मिल्दैन र? अन्तमा ध्यानाकर्षण गर्न चाहे, केही समय अगाडि एक प्रतिष्ठित व्यक्तिले चोभार गल्छीलाई दोष लगाई अब यो गल्छी फोड्नुपर्छ, पानीको निकास सहज पार्न भनेका थिए। उहाँलाई मेरो प्रश्न, यो नेवार बस्ती तीन सहर राज्य यही गल्छीको घाँटी हेरी सहरको वैज्ञानिक बस्ती बसालेका थिए नेवारहरूले। कति आबादी बस्न मिल्ने भूप्रकृतिको मापदण्डमा बनेका हुन् यो नेवाः बस्ती। भुँडीमा अट्ने भन्दा बढी भात खाए के तपाईँको भुँडी फुट्दैन? तसर्थ उपत्यकामा बस्ती सीमित गर्नेतिर लाग्ने हो, यो चोभार गल्छी फोड्ने होइन। प्राचीन नेपाल बस्तीको इतिहास मेटाउन छुट कसैलाई कसैलाई नहोलान्। विश्व लोभ्याउने मल्ल राज्यको सांस्कृतिक भण्डार भक्तपुर राजप्रासाद मूल ढोकैमा रहेको छ। यो लामा घर साधारण छैनन्, यसको ढाँचा शैली नै बोलिरहेको छ।
पुरातात्विक छन् यो घर स्मारक। अस्वस्थ अवस्थामा दिन कटिरहेको छ। वर्षौं वर्षौं भो लौरो टेकिरहेका छन्। 55 झ्याले दरबार पछिको दोस्रो मूल आकर्षण भई उभिरहेका छन्। दरबार क्षेत्रलाई शोभायमान बनाइरहेको छ। दरबार बाहिरको हुन गए बापत दोस्रो दर्जाको नागरिकको अपमान सहिरहेका छन्। जुन जसको स्वामित्वमा भए तापनि यसलाई स्वस्थ बनाउन स्वास्थ्य मन्त्रालय लाग्नु पर्यो। संस्कृति मन्त्रालय अन्तर्गतका पुरातत्व विभाग निकायले दरबारलाई शोभायमान बनाउने अङ्ग भएको हुँदा जसोतसो यताउता जसरी पनि यो पुरातात्विक भवन बचाउमा अग्रसर हुनु पर्यो। यो व्यक्तिगतको माग नभई राष्ट्र नेपाल आमाकै पुकार हुन् भन्दा फरक नपर्ला।